आजको भिडियो एकदमै रोचक र कथात्मक लाग्न सक्छ तपाईलाई, किनकि हामी परेवाको अन्डा ह्याच गर्न सफल भएका छौँ। साधारण भाषामा भन्नुपर्दा परेवाको बच्चा हाम्रो मेसिनमा सफलतापूर्वक निक्लेको छ। हेलो नमस्ते साथीहरू, अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा हामीले बनाएको ह्याचरी र मेसिन तथा पोल्ट्रीसँग सम्बन्धित रोचक सत्य तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ। यदि तपाईहरूलाई यस्ता खालका भिडियोहरू मनपर्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन घन्टी थिच्नुहोला, ताकि यस्तै भिडियोहरू हामीले हाल्ने बित्तिकै तपाईलाई सबसे पहिले जानकारी आउँछ र हेर्न सक्नुहुनेछ। साथीहरू, हाम्रो सम्पर्कमा आएको यस अन्डाको उद्धार गर्न सक्षम भएका छौँ। अब विस्तृत जानकारीतर्फ लागौँ। एका बिहानै करिब 8 बजे एउटा कल आउँछ, मलाई कल आउँछ। उहाँले अप्ठ्यारो मानी मानी आफ्नो जिज्ञासा राख्नुहुन्छ। म डेरामा बस्छु, घरमै एक जोडी परेवाले अन्डा पारेको र ओथारो बसेको, तर छिमेकीको कुकुरले उक्त ओथारो बसेको माउलाई झम्टिँदा तर्सेर भाग्यो। राति करिब 11 बजेको घटना हो। मैले यस अन्डालाई जसरी पनि जोगाउनुपर्छ, किनकि यो परेवामा उहाँको आत्मीयता जोडिएको रहेछ। मैले हुन्छ ल्याइदिनुहोस्, हामी मेसिन बेच्छौँ, बनाउने र ह्याच गर्ने गर्दछौँ भनेपछि उहाँ आफूसँग अन्डा भएको अन्डा पानीमा भिज्दै भिज्दै गङ्गबुदेखि किर्तिपुरसम्म करिब 13 किलोमिटरको दूरी 11:30 बजीतिर आइपुग्नु भयो। झन्डै 12 देखि 13 घन्टा अन्डा यत्तिकै रहेछ, अर्थात् माउ नबसेको, ओथारो नबसेको। त्यो भनेको तापक्रम घट्न जान्छ। वातावरणमा जति तापक्रम हुन्छ त्यति तापक्रममा अन्डा रहेको हुन्छ। उहाँले यहाँको माहौल देखेपछि ढुक्क हुनुभयो। करिब 7-8 दिन ओथारो बसेको र यस अन्डालाई उहाँले एउटा भाँडोमा कपासमा राख्नु भएको रहेछ। हामीलाई भन्दा पहिले अर्को एक ठाउँमा कुरा गर्दा अफिस 10 बजे खुल्छ र पछि रेस्पोन्स पनि नआएको र यहाँसम्म आइपुग्नु भएको रहेछ। एक जोडी अन्डालाई मैले क्यान्डलिङ गरेर हेरेँ र यसलाई जीवित देखेपछि मेसिनमा स्थानान्तरण गरेँ। 18 दिनपछि ह्याच हुन सफल भएको छ, तर एउटा मात्रै। पछि बुझ्दा एउटा पानीमा भिजेको वा रुजेको भन्ने जानकारी पाएँ। र साथीहरू, यसरी समृद्धि दाईको यस घटना एउटा कथा भएको छ जुन मैले प्रस्तुत गरेको छु। यदि तपाईँहरूलाई ह्याचरी मेसिन पार्ट्स वा रिपेयर गर्नु परेमा अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। हाम्रो नम्बर डिस्क्रिप्सनमा तल छ। कुनै जिज्ञासा वा प्रतिक्रिया भए कमेन्ट लेख्न सक्नुहुनेछ।
फोटो नखिचे पनि हुन्छ, खालि यसलाई बचाउने सबभन्दा ठुलो त यसलाई।
मैले ब्लरमा खिचिदिएछु, केही फरक पर्दैन।
ए, ठिक छ, केही छैन, ठिक छ।
जस्ट यो दाइले ल्याउनु भएको थियो जस्ट त्यति हो।
यो हार्टबिट देखिराख्नु भएको छ नि हजुरले।
हजुर बाबु, ठिक छ, त्यो भयो नि त। यो चेक गरौँ त।
जाऊ त्यो फेरि देख्नु न, यता देख्नु।
कतिवटा छन्?
दुइटा।
ए, दुईवटा।
मेरो आँखा किन
यो पनि ऊ छ, चलिरहेछ।
ठिक छ नि, चलेको देख्नु भएको छ? म होइन
मलाई थाहा हुँदैन बाबु, मलाई त एकदमै आइडिया छैन त।
होइन, मेरो आँखा तिरमिर भयो कि।
देखाइदियो। हात राख त छोटो।
ठिक छ।
ठिक छ ल, अब इन्क्युबेटरमा राखिदिइहालौँ बाबु।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।